दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, सम्बन्धित व्यक्तिहरूका धारणा र समस्या देखिएका विषयवस्तुहरूको गहिरो अध्ययन गरेर त्यसलाई समाधान गर्ने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ अभियन्ता दुर्गा प्रसाईको पत्रकार सम्मेलन सम्बन्धीबाट। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेका छन्। उनी आफ्नै निवासमा पत्रकारहरूलाई बोलाएर करिबन आधा घण्टा भन्दा बढी लामो समयसम्म आफ्नो हिरासत बसाइदेखि लिएर आगामी रणनीतिका बारेमा रोडम्याप उनले उजागर गरेका छन्। उनले नयाँ दल खोल्ने घोषणा गरेका छन्। साथसाथै अहिलेको राप्रपा जो राजावादी शक्तिहरू भन्छन् ती शक्तिहरूभन्दा आफू पृथक भएको भनेर दावी समेत गरेका छन् र आफ्ना एजेन्डामा समाहित हुनका लागि, आफ्ना एजेन्डामा सहमत हुनका लागि आम नेपालीहरूलाई उनले अपील समेत गर्न भ्याएका छन्। यता हिन्दूकुश हिमालयन क्षेत्रका देशका सांसदहरूको सम्मेलन यति बेला काठमाडौँमा जारी छ। विशेष गरी भारत, पाकिस्तान, भुटान लगायतका देशका सांसदहरू काठमाडौँ आइपुगेका छन् र खास गरी जलवायु परिवर्तनको कुराहरू लगायतका विषयवस्तुहरू उनीहरूले जोडतोडका साथले उठाइरहेका छन्। साथै संस्कृति, पर्यटनका कुराहरू पनि उनीहरूले उठाइरहेका अवस्था छन्। यता सर्वोच्च अदालतले 2063 सालमा तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरमबीच भएको झडप र 27 माओवादी कार्यकर्ता मारिएको गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउनका लागि परमादेश जारी गरेको अवस्था छ। त्यसैगरी रूपन्देही कारागारबाट ललितपुरको नक्खु कारागारमा ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी परेका छन् र उनी बिरामी परेसँगै उनको स्वास्थ्य चेक जाँचका लागि यति बेला ट्रमा सेन्टरबाट स्वास्थ्यकर्मीको टोली नक्खु कारागारमै पुगेको छ र उनको रगत परीक्षण लगायतको परीक्षण कार्यहरू यति बेला भइरहेको भनेर खबर प्राप्त भएको छ। त्यसैगरी 84को चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दावी गर्न भ्याएका छन्। त्यसैगरी विद्यालय शिक्षा विधेयकको प्रतिवेदन समितिमा पेश भएको छ र अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिएको छ। त्यसैगरी माओवादीका सांसद सुदन किराँतीले आज मात्रै सत्ताको चाबी अर्कैको हातमा रहेको र यो अवस्था निकै भयावह भएको भनेर प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी गुण्डा नाइके राजु गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। र यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समाजमा अराजकता फैलाउनेहरूले पेट्रोल र मट्टीतेल छरेर विभिन्न विकृतिहरू र अराजकता फैलाइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न जरुरी रहेको बताएका छन् भने विराटनगर झरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफु एमालेको हितमै लाग्ने र आफु एमाले नै रहेको भनेर दावी गर्न भ्याएकी छन् भने अर्कोतर्फ विप्लवले पनि 84को चुनावमा आफ्नो विचारको बलमा प्रतिस्पर्धा गर्ने बताइरहँदा दुर्गा प्रसाईको नयाँ पार्टीको चर्चा भने चुलिन सुरु गरेको छ। दर्शक, यिनै विषयवस्तुहरू आज हामी उठान गर्नेछौँ र विषय उठान गर्नु पूर्व यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, यद्यपि हामी उहाँसँग सम्पर्कमा जोडिन सकेनौँ। हामीले प्रसङ्ग उठाइरहेका थियौँ, विविध प्रसङ्गहरू आज चर्चामा रहेका छन्। खास गरी गौर हत्याकाण्डको विषयको प्रसङ्ग छ, रासपा सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थामा केही समस्या देखिएको र उनलाई राष्ट्रिय ट्रामा सेन्टरबाट स्वास्थ्य कर्मीहरू गएर परीक्षण गरिरहेको अवस्था छ। त्यसैगरी 84मा नेपाली काङ्ग्रेसले बहुमत ल्याएर एकल सरकार चलाउने सभापति देउवाले दावी गर्दै गर्दा अर्कोतर्फ महामन्त्री गगन थापाले भने यति बेला पेट्रोल र मट्टीतेल खनाएर समाजमा अराजकता मच्याउनेहरू हाबी भएको भन्दै यिनीहरूलाई नियन्त्रण गर्नुपर्ने बताएका छन् भने अर्कोतर्फ सामाजिक अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले नयाँ पार्टी खोल्ने घोषणा गरेका छन् र अहिलेका दलहरू र अहिलेको व्यवस्थाप्रति निकै छेडखानी रूपमा उनले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। दर्शकबिन, यिनै विषय उठान गर्दै गर्दा यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हजुर, यहाँको विचार अभिव्यक्त गरिदिनुहोस्।
सर्वप्रथम त पूर्व उप प्रधानमन्त्री, वरिष्ठ जर्नलिस्ट एवं रासोपा सभापति रवि लामिछाने यतिखेर बिरामी पर्नु भएको छ। नखु कारागारमा आएको केही दिनमै उहाँप्रतिको लापरवाहीको कारण उहाँलाई भेडाको बथानमा राखेको कारण यो हुन सक्छ र मलाई लाग्छ यसमा दाल में कुछ काला है, तर मेरो अनुमान गलत होस्। उहाँ जस्तो व्यक्तिलाई हस्पिटल नल्याइकन किन उहाँ जानुपर्ने? उहाँलाई आउने अधिकार छैन, ट्रमा सेन्टरबाट मान्छेलाई लानुपर्ने। अर्को कुरा, जीवीलाई किन नपक्रेको देउवाजी, ओलीजी? यसैले गर्दा नेपाली काङ्ग्रेसले केही गर्न सक्दैन भन्ने भाष्य निर्माण भएको हो। 2052 सालमा 46 सूत्रीय माग पुरा नगरेर 17,000 भन्दा बढी नेपालीको अप्रत्यक्ष हत्यारा शेरबहादुर देउवा हो भन्दा अत्युक्ति हुँदैन। विदेश मन्त्री आएको बेलामा भारतले निमन्त्रणा गर्दैन, तर एउटा कर्मचारी आएर निम्ता दिन्छ भने यो ओलीप्रतिको तिरस्कार हो। कहिले मुर्रा भैँसी, कहिले कुकुर उपहार पठाउने, यो इन्डियाले के सङ्केत दिनु खोजेको हो? ठिकै नक्साले ओगटेको जमिन जिताउन सकिँदैन भन्ने रमिती बनेर हाँसेको पात्र बन्ने ओलीलाई इन्डिया नजान भोलि नै निर्णय गर्न अनुरोध गर्छु।
हस्,
रतन्दो भएको यो सरकारले कहिले पनि उप प्रधानमन्त्री रवि लामिछानेलाई प्रतिशोध भएको देख्दैन। ओलीले आफैले बोलेको कुरा आफैले काट्छन्। यो नेपालको प्रधानमन्त्रीको विशेषता हो। अन्तमा हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 को राइटार खाने पानी उपभोक्ता समितिले पर्याप्त पानी र सफा पानी वितरण गर्न सकेको छैन। यसतर्फ म उक्त उपभोक्ता समितिका अध्यक्ष गौतम लामाज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। र अहिले जति पनि राजनीतिक व्यक्तिहरू आउँछ, त्यो व्यक्तिहरूले सबै बिचौलिया अप्रत्यक्ष रूपमा अघि समाचारमा आयो, रिमोट कन्ट्रोल न त देउवाको हातमा छ न त ओलीको हातमा छ, छ भने केवल बिचौलियाको हातमा छ। सर नमस्ते।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी जोडिनु भएको थियो। उहाँले जसरी रवि लामिछानेको स्वास्थ्य अवस्थामा केही समस्या, स्वास्थ्यमा समस्या देखिएपछि उनको स्वास्थ्य उपचारका लागि ट्रामा सेन्टरबाट स्वास्थ्य कर्मीहरू गएको विषयलाई लिएर केही संशय उहाँले पैदा गर्नुभएको थियो। आजसम्म रूपन्देही कारागारमा रहेका रविलाई काठमाडौँ ल्याउँदा बित्तिकै उनको स्वास्थ्यमा समस्या देखिनु दालमा कुछ काला हे भनेर उहाँले केही सशङ्कित शब्दमा आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी राजनीति गरिरहेका छन्, उनी 2052 सालदेखि को यताको परिवेश हेर्दै गर्दा 17,000 मानिसहरू नेपालीहरू मारिनुमा पनि कतै देउबा र नेपाली काङ्ग्रेसको हात छ भनेर यो ठोकुवाका साथ भन्न सकिने अवस्था रहेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। र वर्तमान सरकार र त्यसको नेतृत्व गरिरहेका केपी शर्मा ओलीको अवस्था र उनले दिएका विचारका बारेमा पनि उहाँले केही छेडखानी गर्नुभएको थियो र उहाँले वास्तविकता के हो त्यो उजागर गर्ने प्रयत्न समेत गर्नुभएको थियो। दर्शकवृन्द, हामी प्रसङ्ग जोडिरहेका थियौँ र हामी विषय उठान गर्दै गर्दा सुरुमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयबाट आजको प्रसङ्ग सुरुवात गर्छौँ। विद्यादेवी भण्डारीले आफू नेकपा एमालेकै सदस्य रहेको भनेर अझै पनि दावी गरेकै छन्। काठमाडौँबाट विराटनगरमा झरेकी उनले आफु एमालेकै सदस्य रहेको र क्रियाशील भूमिकामै रहेर काम गर्ने भनेर उनले अभिव्यक्ति दिन भ्याएकी छन्। दर्शकवृन्द, यो प्रसङ्ग अघि एउटा दर्शक जोडिनु भएको छ, कोही दर्शक हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर, जुन शेरबहादुरजीले भन्नुभएको छ नि पूर्व प्रधानमन्त्री,
हजुर हजुर
उहाँले 84मा दुई तिहाई होइन, यही रवैया रह्यो भने तिन तिहाई पनि आउला उहाँको।
हजुर।
उहाँले 2015 सालमा पनि बहुमत ल्याएको हो काङ्ग्रेसले, विशेषले त दुई तिहाईको सरकार ढलो। त्यसपालि पहिला गिरिजा प्रसादका पालामा पनि उहाँले बहुमत ल्याएकै हो। फेरि 51मा मध्ये औधी भयो, दुई तिहाई आयो र दोस्रो पार्टी बन्नु पर्यो, ठुलो एमाले बन्यो। अब यही रवैया एमालेसित देशमा यस्तै भ्रष्टाचार गर्दै गर्दै जानुभयो भने दुईटाई होइन अब तिनटाई आउला जस्तो छ उहाँहरूको भोट चाहिँ। मान्छेले बेलामा मल पाएको छैन, बिउ पाएको छैन, गरिबहरू खानाले पाएको छैन, उपचार गर्न पाएका छैन। यिनीहरूलाई ऐसा आराम मोज मस्ती चिल्ला गाडीमा हिँड्ने, उनीहरूले चारैपट्टि उनीहरू धुलो मैलामा परेका छैनन्। कहीँ जलवायु गर्न जानु पर्यो भने अमेरिका, जर्मन, जापान उनीहरूलाई पैसाको कुनै कमी छैन। एउटा गरिबले सिटामल खान पाउँदैन। अब दुई तिहाई हुन त यस्तो पनि छ हजुर, यो के छ भने नेपाली जनताले अझै चेतेका छैन, अझै नेपाली जनतालाई यिनले ठग्न पुगेका छैन, लुट्न पुगेका छैन। किनभने अघि पछि गाली गर्ने समय आएपछि भोट त अब मासु र तिउरा के भन्छन्, भोट जति त उनैलाई हाल्ने, कता छ एमाले, कता छ काङ्ग्रेस, कता छ माओवादी, आखिरी भोट त यिनैलाई दिन्छन् फेरि। त्यसो हुनाले नेपाली जनतालाई पेल्न पहिला पहिला कोल हुन्थ्यो नि पहाडतिर, कोलमा तेल पेल्थे हामी केटाकेटी हुँदा। हो त्यसै गरी नेपाली जनतालाई अझै पेल्न पुगेका छैन। सुकुम्बासीका नाउँमा आफ्ना कार्यकर्तालाई जग्गा दिने कानुन भूमि सुधार ऐन खारिज गरेर अब भूमि ऐन ल्याउँदैछन् फेरि। जस्तो 3 तले घर, 4 तले घर, अहिले सुकुम्बासीका 4 तले घर हुन्छन्, चिल्ला गाडी हुन्छन्। हामी जनताका सेवक होइनौँ, जनताका नोकर भन्छन् यिनीहरूले। जनताले भने बेला एक थाक खोले खान पाउँदैन पेटभरि। यिनीहरू ऐसा आराम गर्दा माथि चामल जापानको चाहिँ के ल्याएर खान्छन् यिनीहरूले, पानी जापानको ल्याएर खान्छन्, उनीहरूलाई व्यथा लाग्छ भनेर डरले। त्यसो हुनाले यिनीहरूको अब काङ्ग्रेसको पनि दुईटै आउँछ, एमालेको पनि दुईटै आउँछ अब 84मा, र माओवादीको पनि दुईटै आउँछ, तिनटैको दुई तिहाई आउँछ। हवस् त, यही भन्नु भनेर।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट हुनुहुन्थ्यो लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज अभिव्यक्ति दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा उहाँले अभिव्यक्ति दिने क्रममा आगामी 84को निर्वाचनमा नेपाली काङ्ग्रेसको एकल बहुमत आउनेछ र एकल बहुमत प्राप्त गरिसकेपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ भनेर सभापति शेरबहादुर देउवाले जसरी दावी गरेका थिए त्यो दावीलाई लिएर उहाँले आफ्ना अभिव्यक्ति राख्नु भएको थियो र भन्नुभएको थियो, हुन त 15 सालमा पनि नेपाली काङ्ग्रेसले बहुमत ल्याएकै हो, गिरिजा पार्टी सभापति हुँदा पनि नेपाली काङ्ग्रेसले बहुमत ल्याएकै हो, अब पनि ल्याउँछ, नेपाली काङ्ग्रेसले पनि ल्याउँछ, एमाले पनि ल्याउँछ, माओवादीले पनि ल्याउँछ। किन ल्याउँछ भन्दा आम जनताले चुनावमा तिनैलाई छान्छन्। अहिले जति वितृष्णा भए पनि, जति नेतृत्व दलहरूका नेतृत्व र दलहरूप्रति वितृष्णा जागे पनि चुनावमा भने जनता सचेत हुन सकेनन् र सचेत बन्नुपर्छ भन्ने उहाँको अभिव्यक्तिको मनसाय थियो। दर्शकबिन, हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग जोडिरहेका थियौँ र उनले आफू एमालेको सङ्गठित सदस्य र कार्यकर्ता नै रहेको भनेर दावी गरेकी छन्। आज मात्रै काठमाडौँबाट विराटनगर झरेकी उनले पत्रकारसँगको कुराकानीका क्रममा यसरी आफू एमालेकै नीति र कार्यक्रम अनुसार नै अघि बढ्ने भनेर दावी समेत गरेकी छन् र 45 वर्ष लामो एमालेसँगको आबद्धता स्मरण गरेकी उनले पार्टीका हितका लागि आफूले जस्तो सुकै काम गर्न तयार रहेको समेत बताएकी छन् र उनले राजतन्त्र र गणतन्त्र बीचको भिन्नता केलाउँदै राष्ट्रपतिको पद अद्यावधिक हुने र कार्यकाल सकिएपछि जुनसुकै नागरिक पनि आफ्नो सामाजिक वा राजनीतिक जीवनमा फर्किन पाउनुपर्ने भनेर आफू पनि पूर्व राष्ट्रपतिको हैसियतमा अब नरहेको भए हुँदा अब आफू पनि सक्रिय राजनीतिमा फर्किन पाउनुपर्ने भनेर उनले घुमाउरो पारामा राजतन्त्र र गणतन्त्र बीचको भिन्नताको समेत उनले व्याख्या गर्न भ्याएकी छन् र नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला र आफ्नो बीचको जुन भेटवार्ता थियो त्यो भेटवार्ताका बारेमा समेत उनले खुलाएकी छन्। एकैछिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो भनाइ सुनौ।
नेकपा एमाले नै हो, नेकपा एमाले नै भएर राष्ट्रपतिमा निर्वाचित भएर गएको हो। त्यसैले गर्दाखेरि म नेकपा एमालेको कार्यकर्ता हो। अब जहाँसम्म यसको अब विवाद मैले पहिले पनि भनेको छु कि म पनि आलोचनाभन्दा मुक्त छैन र कोही पनि छैन। त्यसो हुँदाखेरि यस विषयमा धेरै छलफल गरिरहनु मलाई आवश्यक लागेको छैन। म नेकपा एमालेको कार्यकर्ता हो, नेकपा एमालेको लागि नै काम गर्ने। हिजो पनि म नेकपा एमाले भएरै राष्ट्रपति निर्वाचनमा भाग लिएको हो, पार्टीले निर्णय गरेर पठाएको हो र आज पनि म त्यही छु। र अब पार्टीको औपचारिक कुरा के छ मलाई त्यो विषय थाहा भएन। सङ्गठित सदस्यहरूलाई सबै कुरा थाहा हुने पनि कुरा भएन, कमिटीमा बस्नेहरूलाई थाहा होला नि के के भइरहेछ।
यो जस्तै अब एमाले चाहिँ तपाईँले अब सम्मान्यको रूपमा मात्रै लिने भनेर जुन निर्णय गरेको छ, त्यो तपाईँ स्वीकार्नुहुन्छ?
होइन, अब राजतन्त्र र गणतन्त्र फरक हो। राजा व्यक्ति हो, राष्ट्रपति एउटा पद हो, त्यो आवधिक हुन्छ। जोसुकै पनि जनताको छोराछोरीहरू निर्वाचित भएर राष्ट्रपति हुन सक्छन् र उनीहरू कार्यकाल सकेपछि आफ्नो नागरिक जीवनमा फर्किन सक्छन्।
जस्तो यहाँलाई चाहिँ पार्टीको विधान महाधिवेशनमा समेत अतिथि समेत नबनाउने भन्ने किसिमका अभिव्यक्ति पनि मिडियामा आए।
त्यो विषय मलाई थाहा भएन, नेकपा एमाले के गर्दैछ सङ्गठित रूपले अथवा औपचारिक रूपले त्यो मलाई थाहा भएन।
त्यो हुँदाखेरि पार्टीमा अब तपाईँको चाहिँ भूमिका अथवा पार्टीको संगठन निर्माणमा के भूमिका रहनेछ?
एउटा सङ्गठित सदस्यको जे भूमिका हुन्छ त्यही हुन्छ। छैन, त्यो खोसेको छैन। अब कुनै कुरा कसैले विवाद उठायो होला। म 45 वर्ष भयो नेकपा एमालेको सङ्गठित सदस्य भएको, विराटनगरमै मैले शपथ खाएको होइन, भनेको मोरङ जिल्लामै हो। र त्यतिखेर राष्ट्रपतिको निर्वाचित हुँदाखेरि म 35 वर्ष भएको थियो पार्टी सदस्य भएको, र मलाई पार्टीले विशेष निर्णय ल तपाईँ जानुपर्छ भनेर पठायो हो। र अहिले 45 वर्ष जति भयो र राष्ट्रपतिको कार्यकाल सकिसकेपछि मैले नवीकरण गरेको हो र औपचारिक रूपमा नवीकरण गरेको। मलाई अहिले पार्टी केन्द्रको औपचारिक कुरा त्यस्तो थाहा छैन, म छैन नि त केन्द्रमा।
होइन, अपानी नै जारी गरेर सार्वजनिकै भइसक्यो नि। केन्द्रीय सदस्यज्यू यहीँ अगाडि नै हुनुहुन्छ, अपानी पढ्ने केन्द्रीय सदस्यज्यू हुनुहुन्छ यहीँ अगाडि।
अब त्यो होइन, छलफल हुन सक्छ, कुनै पनि विषय नि, कुनै पनि विषयमा छलफल चाहिँ हुन सक्छ।
मामाजी, एउटा कुरा नि, एउटा प्रश्न।
अब के गर्दै जस्तो माझ किराँतको छोरी हुँ भनेर भन्नुभयो भन्ने खालको एउटा खालको।
होइन, भोजपुर जिल्ला कहाँ पर्छ एउटा औपचारिक होइन, प्राचीन चिनजानको हिसाबले भोजपुरमा जन्मेको हुर्केको हो भनेको। अब त्यो त भाष्य त तपाईँहरू धेरै निर्माण गर्न सक्नुहुन्छ नि होइन, त्यो हिसाबले अब बाहिर भन्यो होला। भोजपुरलाई अब केही जिल्लाहरूलाई त्यहाँको समुदायको हिसाबले एउटा प्राचीन परिचयको हिसाबले चिनिन्छ। म पनि भोजपुरमा जन्मेँ, हुर्केँ होइन, त्यहीँबाट राजनीति सुरु गरेँ, त्यहीँको सामाजिक परिवेशबाट हुर्केको, त्यो भएर कोही भाइहरूले लेख्नुभयो होला। कोइरालासँग मेरो भेट भएको हो। अब उहाँ पनि मोरङ विराटनगरकै हो, हामी पनि त्यतै जन्मेर हुर्केको हो। त्यो भेट हुने कुरालाई त्यस्तो एकदमै ठुलो हाउगुजीको रूपमा लिनुपर्ने म ठान्दिनँ। सबैसँग तपाईँहरूसँग पनि भेट हुन्छ, जति धेरै साथीभाइ भेट भयो त्यति हामीलाई खुसी लाग्छ, ऊर्जा हुन्छ। अब देशका थुप्रै समस्या छन् होइन, अहिले अब शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, सुशासनको समस्या छ, रोजगारीका समस्याहरू छन्। ती विषयमा केन्द्रीय नेताहरूले कहिलेकाहीँ छलफल गरौँ, कुरा गरौँ, कसरी समाधान हुन सक्छ भनेर छलफल गर्नु राम्रै कुरा हो नि।
खासमा अध्यक्षज्यूले चाहिँ तपाईँको जुन पारिवारिक पृष्ठभूमिलाई
अब नेकपा एमालेको अध्यक्षले के के भन्नुभएको छ उहाँलाई नै सोध्नु, मेरो चाहिँ धेरै दिन हो भेट भएको छैन।
दर्शकबिन, यो त भयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले मोह र एमाले प्रति उनको धारणा। अब हामी मेडिकल व्यवसायी र स्वघोषित अभियन्ता दुर्गा प्रसाईको चर्चा गरौँ। 2 हप्ता अघि मात्रै उनी दिल्ली बजार कारागारबाट कारागार मुक्त भएका थिए। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शन र त्यो प्रदर्शन हिंसात्मक बनाउनका लागि दुर्गा प्रसाईले प्रमुख भूमिका निभाएको भनेर उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो र उनी तिनकुनेको घटनापछि भागेर भारत पुगेका थिए। भारतबाट पक्राउ गरेर ल्याएपछि उनलाई दिल्ली बजार कारागारमा राखिएको थियो र कारागारबाट उनी 2 हप्ता अगाडि मात्रै धरौटीमा छुटेका थिए।
र छुटेपछि उनले 2 हप्तासम्म भक्तपुर स्थित आफ्नो निवासमा राजनीतिक मोडालिटी तयार गरेका छन् र आज मात्रै पत्रकार सम्मेलन गर्दै अब आफू अभियन्ता होइन, अब दल खोलेर दलको नेतृत्व गर्ने भनेर उनले घोषणा नै गरिदिएका छन्। आफू राजावादी पनि नभएको, राष्ट्रवादी भएको उनको घोषणा छ र उनले राप्रपा र त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति गम्भीर आरोप समेत लगाएका छन्। उनले भारतबाट गाडी किनेर झापामा ल्याएर, अर्थात् भारतमा गाडी किनेर नेपालमा ल्याएर राजेन्द्र लिङ्गदेनले बेच्ने गरेको समेत आरोप लगाउन भ्याएका छन्। साथसाथै उनले विशेष गरी नेपालका व्यवसायीहरूमाथि अझै पनि खनिएका छन् र मारवाडी समुदायप्रति उनी निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले राप्रपा र आफूलाई राजावादी भन्ने शक्तिहरूले राज संस्था पुनर्स्थापना गर्न सक्दै नसक्ने भनेर ठोकुवा गरेका छन् र राज परिवारको सम्पत्ति समेत खोजिनुपर्ने भनेर प्रसाईले अभिव्यक्ति दिएका छन्। उनले अब आफूले राप्रपालाई जीवनभर र राजेन्द्र लिङ्गदेनलाई जीवनभर विश्वास नगर्ने भनेर अभिव्यक्ति दिएका छन् र राप्रपाका नेताहरूले नै सरकारसँग मिलेर आफूलाई छुरा हानेको समेत घोषणा गरेका छन् र उनले पूर्व राजाको सम्पत्ति खोज्नुपर्ने भन्दै अहिले भ्रष्टाचारका विरुद्धमा आफ्नो आगामी कदम हुने र आफूले खोल्न लागेको राजनीतिक दलमा सबै नेपाली हटाउने हुँदा त्यो अभियान र त्यो दलमा आबद्ध हुन समेत उनले आफ्नो निजी निवास भक्तपुरमा पत्रकार सम्मेलन गर्दै अभिव्यक्ति दिएका छन्। एकैछिन हामी अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईको पत्रकार सम्मेलन र उनले दिएका अभिव्यक्तिप्रति केन्द्रित भएर उनका केही भनाइ सुनौँ।
चैत 15 गते लान्छु अनि अलिकति सारमा कुरा गरौँला। चैत 15 गते के हो त? चैत 15 गते, चैत 15 गते हामी यहाँबाट निस्क्यौँ। हामीले 79 साल फागुन 1 गतेदेखि एउटा अभियान चलायौँ। त्यो अभियानले के गर्यो भन्दाखेरि आम जनतामा हामी कहाँ छौँ, के र छौँ भन्ने कुरो प्रस्ट्यायो। इभन तपाईँहरूलाई पनि बुझायो, सबैलाई सचेत गरायो। आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? यही सचेतना हो, यही तस्कर हुन् भन्ने कुरो चिने। त्यस कारणले गर्दाखेरि हामी चैत 15 गतेको पर्खाइमा थियौँ। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो। तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। मैले अघि नै भने म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु थियो। म जाने बित्तिकै त्यो मञ्चको पछाडिको घरबाट गोली प्रहार भएको थियो मलाई। म छतमा थिएँ। म यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मान्छेसँग म गएको, गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हातले नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिन कुने त्यो ट्राफिक आइल्यान्डमा पुग्दाखेरि एकैचोटि त्यहाँ गोली चलिराखेको छ। अघिदेखि म पुग्नुभन्दा 45 मिनट अगाडिदेखि गोली चलेको हो। तपाईँहरूलाई थाहा छ नि सबैजनालाई, तपाईँहरू त ती हुनुहुन्छ। जब म पुगिसकेपछि मैले हेरेँ, आँखा पोल्यो। आँखा केले पोल्यो भने मलाई थाहा छैन त्यहाँ पुग्दाखेरि कि गोली चल्दैछ। गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिरहेको, मञ्चमा धुवा उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुफ गर्यो। मलाई किनभनेदेखि त्यहाँ मलाई अघिल्लै दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। वर्तमान अवस्था देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ।
अहिले 2081 चैत 15 गतेदेखि।
मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु प्राथमिकताका विषय बन्न पुगेका भएका छौँ।
म भन्दा पनि नेपाल र नेपाली नागरिक हुनु हामी बाध्य छन्।
म यही व्यवसायिक राजनीतिमा संलग्न हुने परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ।
तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि होइन र थिएन पनि र राजनीतिकले।
यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी मुनि बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाई नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूबाट सद्भाव, सहकार्य र सहयोगको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। मैले के भन्न खोजेको हो भने तपाईहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, के गर्ने, होइन, यो राम्रो कि भनेर गयो त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँते। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट लिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सहेल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैनन् होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नुहोस्, दुर्गा प्रसाई भनेको अकबरे सुन्नु हो नि, म तपाईँलाई भन्छु नि, म कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन, कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबैलाई सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुट। राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप लागेर भनिहाल्थेँ नि। कुरा भन्नु होइन? होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त। होइन, राप्रपा र ममा धेरै फरक छ। होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो? राप्रपाले के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्। तपाईँलाई के भन्छ भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो। संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्काउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, यो एकछिन यहाँ राख्नु न, पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएछ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भएका उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भन्छु, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ। होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु? एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो।
दर्शकवृन्द, यसरी अभियन्ता दुर्गा प्रसाईले आफू चैत्र 15 गतेको तीनकुने घटना र घटनापछिका फेरिस्त प्रस्तुत गर्दै आफूले नयाँ राजनीतिक दल खोल्ने र त्यसमा सबैलाई आउन आग्रह गरेका छन् र उनले राजावादी शक्तिहरूप्रति लक्षित गर्दै अभिव्यक्ति दिइरहेका छन् भने वर्तमान सरकार र सरकारको गतिविधिका बारेमा पनि उनी आक्रामक रूपमा प्रस्तुत भएका छन्। यता विद्यालय शिक्षा विधेयक भदौ 6 गतेको प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरिएको छ। त्यसपूर्व भदौ 5 गते शिक्षा समितिको बैठकमा पारित गर्ने भनेर तयारी समेत गरिएको समितिका सभापति अमर बहादुर थापाले जानकारी दिएका छन्। लामो समय र लामो रस्सा कस्सीपछि यति बेला विद्यालय शिक्षा विधेयक करिब करिब अन्तिम चरणमा पुगेको छ। यद्यपि केही बुँदाहरूमा भने त्यहाँ असन्तुष्टिहरू छन्। यता नेपाल शिक्षक महासंघले भने आन्दोलनको चेतावनी दिएको छ र चेतावनी पनि भदौको 6 गतेबाटै आन्दोलन गर्ने भनेर चेतावनी दिइरहेका बेला यता समितिले भने 6 गतेकै प्रतिनिधि सभा बैठकमा विधेयक पेश गर्ने भनेर तयारी थालेको छ, जसका लागि यति बेला शिक्षा विधेयकमाथि समिति सदस्यहरूलाई अध्ययनका लागि प्रतिवेदन दिएको छ र उनीहरूले अध्ययन गरिसकेपछि 5 गतेको शिक्षा समितिको बैठकमा त्यसलाई पारित गर्ने र 6 गतेको प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरेको भनेर समिति सभापति अमर बहादुर थापाले जानकारी दिएका छन्। दर्शकबिन, यता भर्खरै मात्रै नेपाल सद्भावना पार्टी खोलेका अध्यक्ष अनिल कुमार झाले मधेसवादी दलहरूमा दोहोरो चरित्र रहेको भनेर टिप्पणी गरेका छन् र मधेसवादी राजनीतिक दलहरूका कारण नै मधेसले सोचे अनुसारको प्रगति गर्न नसकेको भनेर उनले ठोकुवा गरेका छन्। यद्यपि उनले फेरि नेपाल सद्भावना पार्टी मधेस केन्द्रित पार्टी नै खोल्न भ्याएका छन् र उनले मधेसमा जय मधेस भन्ने र काठमाडौँमा पुगिसकेपछि सङ्घीय अभिवादन भन्ने परिपाटी मधेस केन्द्रित दलहरूका रहेको भनेर टिप्पणी गर्दै अब मधेस अधिकारबाट सङ्कुचित हुन नहुने र त्यसका मधेसका मुद्दाहरू आफूले बोकेर हिँड्ने भनेर दावी गरेका छन्। एकैछिन सुनौ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाको यो अभिव्यक्ति।
स्तरको संसद भवनदेखि यो के भन्छ विदेशी समुदायसम्म, विदेशी समुदायदेखि बालुवाटार र प्रधानमन्त्रीको अगाडि यसरी आँखामा आँखा जुदाएर बोल्दासम्म र त्यहाँदेखि जनतासम्म एउटै कुरा बोल्ने। यहाँ कस्तो पार्टी पनि छन् कि मधेसमा जय मधेस बोल्छन्, काठमाडौँमा सङ्घीय अभिवादन भन्छन्, प्रधानमन्त्रीसँग के भन्छ गएर उनको खुट्टा पुज्छन्, अनि मधेसमा गएपछि के भन्छ आँप झार्यो केपी ओलीले भन्छन्। त्यस्तो डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड पार्टीहरू तपाईँ देख्न सक्नुहुन्छ।
तर तपाईँमा त्यो डबल स्ट्यान्डर्ड हुँदैन, त्यही
पहिले पनि थिएन। तपाईँ जुन भन्नुभयो टेस्टेडको कुरा, म के भन्छ मलाई लाग्दैन कि टेस्टेड भनेको जुन शब्द हो टेस्टेड हुनु कुनै खराब कुरा पनि होइन, तर फेरि पनि टेस्ट दिन म तयार छु। फेरि टेस्ट होला, टेस्ट त प्रत्येक 5-5 वर्षमा हुन्छ नि नेताको, फेरि अर्को चुनावमा टेस्ट होला, त्यो टेस्ट त फेरि पनि देखिन्छ। हामी कुनै के भन्छ अन्डरग्राउन्ड हुने पार्टी होइन, हामी त फाइनली ब्यालेटको राजनीतिमै जाने हो। त्यो चिजमा फेरि पनि 2 वर्ष त बाँकी छ नि।
दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो पठाएको छ। सत्तामा पुगेको 14 महिनापछि भारतबाट औपचारिक रूपमा मोदीको निम्तो ओलीलाई आएको हो र त्यो निम्तो बोकेर भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आएका थिए र उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर औपचारिक भ्रमणको निम्तो पत्र समेत बुझाएका छन् र सम्भवतः भदौको अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा निस्किनेछन्। त्यसपूर्व उनी चीन भ्रमणका लागि जाने तय भइसकेको अवस्था छ। आखिर भारतले नेपाल प्रधानमन्त्रीलाई यति ढिलो गरी अर्थात् प्रधानमन्त्री बनेको 14 महिनापछि मात्रै किन निम्ता दियो त? यो चौतर्फी चासोको विषय छ। यस सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट अब प्रस्तुत गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो दिन नेपाल आएका भारतीय विदेश मन्त्री विक्रम मिर्सी स्वदेश फर्किएका छन्। आइतबार नेपाल भ्रमणमा आएका मिर्सीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका थिए। उनले प्रधान सेनापति अशोक सिग्देलसँग जग्गी अड्डामै भेटवार्ता गरेका थिए। सोमबार भने मिर्सीले मधेस केन्द्रित दल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग आफू बसेकै होटलमा भेटवार्ता गरेका थिए। त्यसो त प्रधानमन्त्री भएको ठिक 14 महिनापछि अन्ततः भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा भ्रमणको निमन्त्रणा दिएको छ। नेपाल भ्रमणमा आएका विदेश सचिव विक्रम मिर्सीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका हुन्। प्रधानमन्त्री ओलीसँगको भेटवार्ताका क्रममा विदेश सचिव मिर्सीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट औपचारिक भारत भ्रमणको निम्तो दिएका हुन्। यद्यपि प्रधानमन्त्री ओलीको भ्रमण तालिका भने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार ओली यही भदौ 31 गते भारत भ्रमणमा जाने तय भएको छ। यसपालि भारतीय समकक्षी मोदीसँग प्रधानमन्त्री ओलीले बोधगयामा भेटवार्ता गर्ने तयारी छ। बोधगया गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान समेत हो। प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमणमा जान खोजेको भए पनि ओलीलाई अहिले औपचारिक निम्तो आएको बेला राजनीतिक विश्लेषक समेत रहेका प्राध्यापक डाक्टर प्रेम शर्माले भारतबाट प्रधानमन्त्रीलाई निम्तो आयो भनेर हौसिने अवस्था नरहेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीको कार्यकाल पनि सकिने लागेको र औपचारिकताका लागि मात्रै भारतले निम्तो पठाएको बताउँछन्। उनले भारत भ्रमणको निम्तो दिन भारतीय परराष्ट्र मन्त्री नआएर सचिव आएपछि नै उत्साहित हुनुपर्ने अवस्था नदेखिएको टिप्पणी गरेका छन्।
केही गरौँ के मतलब हाम्रो कस्तो भयो भने हाम्रो राष्ट्रिय चरित्र नै कस्तो भयो भने गुनासो मात्रै गर्ने, आफू केही नगर्ने। यो गुनासोकर्ताहरूबाट मुलुक बन्दैन के। नेपालको पोलिटिक्समा कोही पनि रूपान्तरणकारी व्यक्तित्व छैन कि, ट्रान्सफर्मेटिभ पर्सनालिटी। यो खुद्रा खाद्री यो टाइपको धेरै भयो, दुखी तिखी टाइपको नेताहरू धेरै भयो।
नेपालमा अहिलेसम्म भएका अधिकांश प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण नै भारतबाटै सुरु हुने गरेको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसको प्रयास भने नगरेका भने होइनन्। परराष्ट्र मन्त्री आरजू राणाले भ्रमणको चाँजो पाँजो मिलाउन सक्दो प्रयास समेत गरेकी थिइन्। पहिलो पटक भारत भ्रमणमा गएका बेला मन्त्री राणालाई प्रधानमन्त्री सरहको सम्मान समेत भारतले दिएको थियो। तर दोस्रो पटक भारत भ्रमणमा गएकी राणालाई त्यस बेलामा भने खास वास्ता गरेको देखिएन। गत वर्षको असार 31 गते प्रधानमन्त्री भएता ओलीले भारत भ्रमणमा जान निरन्तर प्रयास गर्दै आएका थिए। तर भारतीय पक्षले चासो नदेखाउँदा प्रधानमन्त्री ओलीको भारत भ्रमण हुन सकेको थिएन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
दर्शकबिन, यसरी समग्रमा आज दिनभर देशका विभिन्न राजनीतिकदेखि सामाजिक तरङ्गहरू र भए गरेका विषयवस्तुहरू आजको कार्यक्रममा उठाउने प्रयत्न गर्यौं। साथसाथै यहाँहरूसँग केही संवाद गर्ने प्रयत्न पनि गर्यौं। यो गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।